रवि र बालेनले हर्क साम्पाङको विरोध नगर्नुको कारण चाहिँ पछि मिलेर जानुपर्छ भनेर उहाँहरूले नबोल्नु भएको भन्नुभयो।
ल भन्नु।
अनि यही कुरा हर्क साम्पाङजीले किन नबुझ्नु भएको त? यदि रवि बालेनले भोलि गएर हर्क साम्पाङसँग मिलेर तपाईँले भनेको कुरा नि मान्ने, भोलि हर्क साम्पाङलाई नलिकन सरकारमा जान सक्दैन भनेर उहाँहरूले केही बोल्नु भएन भनेर तपाईँ कति चोखाउनु भयो, मैले त्यो पनि मान्दिएँ होइन। तर हर्क साम्पाङजीले पनि त बुझ्नुपर्ने हो नि त, हाम्रो लडाइँ भनेको नयाँ दलसँग होइन, पुराना दलहरूसँग हो। फेरि यसो भनिरहँदा रासोपा नयाँ दल होइन, 3 वर्ष अगाडि खोलेको, यसो नभन्नु होला होइन, सबैले त्यही भन्छ। यसरी कुरा चाहिँ मोडिफाई हुन्छ कि हाम्रो बहस तथ्यमा रहेर बहस गर्ने, लास्टमा कन्क्लुजन अनि त्यसको सोलुसन पनि आउनुपर्छ क्या।
त्यस्तो तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि
साँच्चीकै बहस भनेको त्यस्तो हुन्छ, हो कि होइन?
मैले तपाईँको कुरा मैले सम्मान गरेँ तपाईँको कुरा होइन।
अब यही कुरा हर्क साम्पाङले चाहिँ लागू गर्नु भएन, तर रवि र बालेनले लागू गर्नुभयो, भोलि मिल्नुपर्छ नयाँ नयाँ भनेर उहाँले बुझ्नुभयो भनेर भन्नुभएको हो।
एउटा प्रश्न म राधालाई गर्छु है, म होस्ट बोलेको, तपाईँहरू चुपचाप बस्नु है सबैजना। राधाजी, जुन दिन रवि लामिछाने के अरे रासपा फक, एमाले फक, माओवादी फक भनेर लेखेको थियो नि बालेन किन गएर अहिले के अरे रासपासँग मिलेको छु? यसको एन्सर दिनुहोस् त ल।
सही भन्नुभयो एलेक्स लामा दाई, तपाईँले सही क्वेसन गर्नुभयो होइन। मैले पनि देखेको हो त्यो पोस्ट, र त्यो पोस्ट लेखेको 15 मिनटमै उहाँले डिलिट पनि गर्नुभयो, किनकि विरोध हामीले पनि गऱ्यौँ होइन। त्यति बेला जुन बेला उहाँले त्यो लेख्नुभयो नि, सबै पार्टीले लेख्नु भएको थियो, हो कि होइन? त्यति बेला उहाँ काठमाडौँको एउटा मेयर थियो, एउटा व्यक्ति मेयर है। बालेन शाह एउटा मेयर मात्रै नभएर उहाँ नेपालको नागरिक पनि हो। उहाँको फुल्ली राइट छ कि सबै पार्टीले देश बिगार्यो भनेर लेख्ने उहाँको राइट छ। उहाँले सबै पार्टीले गर्नुभएको थियो, रासोपालाई मात्रै होइन, एमाले मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, राप्रपा पनि इन्भल्भ थियो, थिएन र? अनि सबैतिर हामीले विरोध गरेपछि उहाँले 15 मिनटमा डिलिट गर्नुभयो। अब तपाईँहरू डिलिट गरिसकेको मेसेजमा एउटा व्यक्ति बालेन शाहले आफ्नो अभिव्यक्ति दिन नपाउने हो र? म लेख्छु अहिले गएर सबैलाई फक रासोपा फक सबै भनिदिन सक्छु, त्यो ठुलो कुरा भयो र?
अनि अहिले त्यो बालेन शाहलाई रासपाले किन हाई हाई गरेर लिएर हिँड्दैछ त?
त्यो अधिकार चाहिँ
यो कुरा पनि त क्लियर गर्नु पर्यो नि।
एकैछिन सर, म उहाँलाई यसकै म एन्सर दिन चाहन्छु
पहिला कमल सरले गाली गर्थ्यौ र बालेनलाई।
अब तपाईँ रासोपा भएर कुरा गर्ने कुरा आएन, म रासोपाको प्रतिनिधित्व गर्ने मान्छे होइन, म त्यो बनेर कुरा गर्दिनँ।
हो। यसकै राधाजी, तपाईँलाई म भन्छु क्या हो, यसकै अधिकार चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङले प्रयोग गरेको के, जस्तै तपाईँले बुझ्नु कि
गलत यही हुन्छ हाम्रो समाजमा कि हामी चाहिँ तपाईँहरू हर्क साम्पाङ बनेर बोल्नुहुन्छ, तपाईँ रवि लामिछाने बनेर बोल्नुहुन्छ, तपाईँ बालेन शाह बनेर बोल्नुहुन्छ, यही गलत हो के? हामी सब सपोर्टर हौँ, उहाँहरूको मनको कुरा हामीले भनिदिने र भ्रम फैलाउने होइन के?
होइन, त्यसरी तपाईँले यसरी बुझ्नु पर्यो क्या। जस्तै तपाईँले चाहिँ कुन अधिकार प्रयोग गरेर चाहिँ गर्नुभयो भन्ने कुरा नि, त्यस्तै हर्क साम्पाङजीले चाहिँ के हो भन्दाखेरि उहाँले नै आफ्नो अधिकार प्रयोग गरेर लेख्नु भएको भन्नुभएको, तर त्यो लेख्नु भन्नुभएको कुरामा चाहिँ वास्तविक यथार्थ छ कि छैन भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गर्ने हो होइन। हो, त्यस कारणले गर्दाखेरि त्यो बुझ्नु पर्यो। अब तपाईँले चाहिँ फेरि यसमा के जोड्नुहुन्छ, के चाहिँ जोड्नु पर्ने हुन्छ भन्दाखेरि राजनीतिक पृष्ठभूमि नै जोड्नु पर्ने हुन्छ। ल तपाईँलाई म आफै सोध्छु होइन, बालेन शाहको राजनीतिक पृष्ठभूमि चाहिँ के हो भनेर तपाईँले मलाई भनिदिनुहोस् त, के छ उसको राजनीतिक पृष्ठभूमि चाहिँ के छ त? ल मलाई भन्नुहोस् तपाईँले, ल के छ उसको पृष्ठभूमि?
उहाँको राजनीतिक पृष्ठभूमि केही पनि छैन, उहाँ जेरो नलेज हो है। राजनीतिक पृष्ठभूमि खोज्ने मान्छे नै राजनीतिमा चाहेको हो भने त केपी ओली, सेरे होइन, आर्जु देउवा, यो देवराज घिमिरे, यिनीहरू त पक्खर छन् नि, उनीहरू आज किन काम लागेन त? देश चलाउनलाई राजनीति पृष्ठभूमिमै भूमि नै भएको मान्छे चाहिने त होइन रहेछ नि त। राजनीतिक पृष्ठभूमि भएको मान्छेहरूले केही नै गरेन नि त। त्यही भएर अब एकचोटि हेरौँ नयाँलाई। तपाईँ माटोलाई समर्थन गर्नुहुन्छ, माटोलाई भोट हाल्नुहोस्, एकछिन है म सिद्धाउँछु, मेरो विरोध केही पनि छैन, तर नयाँले नयाँको विरोध नगरौँ भन्ने मात्र मेरो तात्पर्य हो।
पृष्ठभूमि तपाईँ म तपाईँ
अनि
हर्क साम्पाङ पनि आउनुहोस्, बीजेपीको मान्छे चाहिन्छ होइन,
एकछिन।
राधाजी मेरो कुरा सुन्नु न, रासपा कसरी नयाँ
कुलमान पनि आओ, कुलमानले
होइन, एलेक्स
भयो के?
होइन।
लामासँग त्यो नयाँको त्यो कुरा नगर्नुहोस् न। हर्क दाइले चाहिदिएको भए त त्यही बेलामा मन्त्री खाइदिनु सक्नुहुन्थ्यो त। हर्क दाइलाई मन्त्रीको हर्क दाइलाई मन्त्रीको अफर गरेकै हो त।
मिस्टर बाबाजी, तपाईँ माओवादीको मान्छे हो होइन, हामीलाई माओवादी चाहिएन,
हर्क दाइले के भन्नुभयो भन्दाखेरि
माओवादीलाई हामीले 18 वर्ष हेऱ्यौँ होइन। तपाईँ यहाँ आएर हर्क दाईको कुरा गर्नुहुन्छ, अर्कोमा गएर प्रचण्डको कुरा गर्नुहुन्छ।
म विदेशीको गोटी हुन चाहन्न है।
तपाईँ दुई जिब्रे मान्छेको कुरा हामीले सबैले सुनिदिनु पर्ने।
तपाईँ सुन्नुहोस्, तपाईँलाई हो, तपाईँ जस्तो मान्छेलाई हर्क दाइले स्ट्याटस लेखेर सुन्नुहोस्, छोड्नुहोस्, हर्क दाइको सुन्नुहोस्।
तपाईँ कि रियल माओवादी बन्नुहोस्, तपाईँ कि रियल हर्क साम्पाङजीको सपोर्टर बन्नुहोस् के मिस्टर बाबाजी। तपाईँ यो दोहोरो चरित्र लिएर सबै लाइनमा घुमेर तपाईँ महान बन्नुहुन्छ भन्ने सोच राख्नुहुन्छ भने त्यो चाहिँ गलत छ है।
अब म कुलमान दाइलाई सपोर्ट गर्छु, सुन्नु है।
सबैजना तपाईँको कुराबाट कन्भिन्स हुन्न।
म कुलमान दाईलाई म बालेन र रवि भन्दा कुलमान दाई बेटर छु भन्छ है, सुन है, कुलमान दाई बेटर छु भन्छ।
तर गएर तारालाई भोट हाल्नुहुन्छ होइन? ल तारालाई मैले छोडेँ भनेर हर्क साम्पाङमा आउनुहोस् न त, अनि म मान्छु।
यो लामा एउटा तामाङको छोरी भएर कुलमान दाईलाई तपाईँको राजसभाको लाइफमा सुन है, अब सुन्नै सक्दैन क्या यो मान्छेले, सुन है, सुन्नै सक्दैन यो मान्छेले।
तर यो दोहोरो चरित्र नखेल्नु के, यो माटोको भावनासँग नखेल्नु होइन, नखेल्नु यस्तो, बुझ्नुभयो मिस्टर बाबाजी?
के साह्रो हो, के साह्रो हो, आमामामामामामा, हाम्रो त पुरा विद्या
तपाईँ अर्को लाइभमा गएर
देख्नुभयो,
भण्डारी पनि यस्तो साह्रो जान्ने त थिएन यार, कसम भनेको।
प्रचण्डको वकालत गर्नुहुन्छ अनि अहिले माटोको लाइभमा आएर हर्क साम्पाङको सबभन्दा नराम्रो मान्छे त तपाईँहरू हो।
देख्नुभयो?
विद्या भण्डारीको ठाउँमा हुनु पर्थ्यो तपाईँ त राधा लामाजी।
हिजो राजा मात्रै थिए, हिजो राजा मात्रै थिए, काङ्ग्रेस पनि जन्मियो, काङ्ग्रेस भए।
तपाईँ त राजनीति त सबै जान्नु हुँदो रहेछ त।
हिजो काङ्ग्रेस पनि सुन्नुहोस् न बजार, काङ्ग्रेस पनि थिए, काङ्ग्रेस र राजाले भएन भनेर एमाले भए, एमाले र काङ्ग्रेस राजाले भएन भनेर माओवादी भए। हिजो त्यही माओवादी काङ्ग्रेस एमाले भएन भनेर रासोपा भए। आज त्यो माओवादी लुनाले भएन भनेर कोही माटो भए। भनिसकेपछि माटोलाई समर्थन गर्नलाई चाहिँ त्यो के पुरानै पार्टी भइदिनु पर्ने? राधिका लामा,
तपाईँ ताराको पार्टी छोडेर माटोमा किन जोइन हुनुहुन्न? यो दोहोरो चरित्र किन देखाउनुहुन्छ?
देख्नुभयो, देख्नुभयो?
तपाईँहरू जस्तै मान्छेले गरेर समस्या भएको हो के मिस्टर बाबाजी, बुझ्नुभयो?
मैले माटोलाई किन माया गरेको, म तपाईँलाई क्लियर गरिदिन्छु कि म तपाईँलाई
तपाईँलाई कतिवटा ठाउँमा प्रचण्डको वकालत गर्नुहुन्छ, माटोको लाइभमा आएर माटोको वकालत गर्नुहुन्छ।
देख्नुभयो,
तपाईँको कुरा हामीले सुनिदिनु पर्ने अनि पत्याइदिनु पर्ने। माटो साथीहरूले पनि पत्याउनुहुन्छ तपाईँलाई।
तपाईँले त मैले आँखा खोलिदिन लागेको, तपाईँ जस्तो अन्धभक्तको आँखा खोलिदिन लागेको, खोल्नुपर्छ तपाईँले आँखा खोल्नुपर्छ।
तर माटो साथीहरू सबैलाई म के भन्न चाहन्छु भने मिस्टर बाबाको अर्को लाइभतिर गएर यसो सुन्नु होला, उहाँले प्रचण्डको वकालत गर्नुहुन्छ।
माटोलाई मैले अहिले हर्क दाईलाई जति पनि लाइभमा मैले सपोर्ट गरेको कारण किन भन्दाखेरि राधिका लामा जस्तो मान्छेले माटोलाई तपाईँको हरेक लाइभमा चाहिँ गाली गरिरहने, तपाईँको चाहिँ माटो त्यो के अरे त्यसको नाम पनि कस्तो एलेक्सर उहाँको पार्टनर हुनुहुन्थ्यो नि, राधिका लामा के अरे म्याडमको एउटा पार्टनर हुनुहुन्थ्यो रोशन, उहाँहरू दुईजना मिलेर राम लिम्बूको लाइभमा सुन्नु है, यिनीहरू दुईटा मिलेर जसरी हर्क दाईको विरोध गर्छन् अर्को लाइभमा यिनीहरू दुईटा बसेर तपाईँको चाहिँ हर्क दाईले चाहिँ श्रम संस्कृति पार्टीको लागि जुन चाहिँ श्रमको लागि भनेर आए, उनीहरू डेटिङ स्पोर्टको लागि आए भन्दा हो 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 हेर्नु है, यो राधिका रोशनले बोल्ने यो म्याडम बोल्ने के भन्छु सुन्नु है, हो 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 सुन्नु है, होइन सुन्नु है, होइन मैले त्यो कुराको विरोध गरेँ कि मैले त्यो कुराको विरोध गरेँ, त्यो मान्छेको मैले विरोध गरेँ रोशन सुन्नु है, होइन मैले विरोध गरेँ सुन्नु है, मैले अब अहिलेको समयमा हर्क दाई र कुलमान दाईले मैले फुल्ली सपोर्ट किन गर्छु भन्दाखेरि उनीहरू स्वच्छ छन्, उनीहरू सफा छन्।
अनि तपाईँको कुरा हामीले पत्याइदिनु पर्ने। तपाईँ 5 मिनटपछि माओवादी बन्नुहुन्छ, 5 मिनट अगाडि यहाँ आएर माटो बन्नुहुन्छ, तपाईँको कुरा किन पत्याउने हामीले? माटो र रासोपालाई लडाउने तपाईँको प्लान हो भने खोलेर आउनुहोस्, भन्नुहोस्। मेरो पार्टनर होइन, तपाईँलाई जसरी मैले चिनेँ उहाँ पनि मैले त्यसरी चिनेको हो। मैले हो हो भनेको छैन। र त्यो धरानवासीको कुरा हो है मिस्टर बाबाजी, धरानमा बस्ने धरानवासी र श्रम गर्न गएको मान्छेको कुरा हो, मैले त्यसमा काट्ने कुरा आएन। हर्क साम्पाङको कुरा धरानवासीले भन्दा म को हो र काट्ने? तपाईँ त दोहोरो चरित्र छेपारो हो जस्तो के, रङ फेरि फेरि 5 मिनट पछाडि 5 मिनट अगाडि प्रचण्डको कुरा गर्नुहुन्छ, यहाँ आएर माटोको समर्थन गर्नुहुन्छ। तपाईँ जस्तो मान्छेहरूले रासोपा र माटोलाई लडाइरहेको छ र हामी लडिरहेको छौँ, यही हो यथार्थ, बुझ्नुभयो?
सुन्नु है, देख्नुभयो अब यो मान्छे देख्नुभयो यो दोग्ला यो राधिका भन्ने कुरा होइन,
तपाईँ कि माटोको बन्नुहोस् कि प्रचण्डको बन्नुहोस्, एउटा बन्नुहोस् न।
किन माटो र सुन्नुहोस् न म्याडम, तपाईँलाई भन्नुहोस्, तपाईँ सुन्नु, म दिन्छु नि तपाईँलाई दिन्छु, सुन्नुहोस् न एकछिन त सुन्नुहोस्, एकछिन त सुन्नुहोस् न।
तपाईँ मान्छे एउटा होइन, किन दोहोरो चरित्र? तपाईँको यसको एन्सर दिन सक्नुहुन्छ? तपाईँको कुरा हामीले पताइदिनु भन्दा अगाडि तपाईँ मेरो एन्सर दिनुहोस्। तपाईँ प्रचण्डको वकालत गर्नुहुन्छ, 5 मिनटपछि अर्को लाइभमा गएर यहाँ आएर हर्क साम्पाङको वकालत गर्नुहुन्छ, तपाईँलाई हामीले कसरी चिन्ने?
ले देख्नुभयो
दोहोरो चरित्र भएको मान्छेलाई हामीले कसरी एक्सेप्ट गर्ने?
एलेक्स लामा, तपाईँको दोहोरो चरित्र त तपाईँको नेताहरूले देखाए, तपाईँको अहिले साथीहरूले त्यही भनिरहेको छन्, राइनी म्याडमले, रमेश अधिकारी सरले, तल कुशिला
माटोको साथीहरूले तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ, म गर्दिनँ। तपाईँहरू जस्तोले गरेर देश बिग्रेको हो,
मोनिटरहरू कता गयो मेरो मोनिटरहरू?
म्याडमले, तल एलेक्स सरले सबैले के भनिरहेको छन् भन्दाखेरि तपाईँको राजसभाको मान्छेहरू, तपाईँको सुन्नु तपाईँको राजसभाको मान्छेहरू अहिले अमेरिकन युथ काउन्सिलको मेम्बर, एकछिन सुन्नुहोस्, तपाईँले सुन्नु पर्छ, एकछिन म्युट हाल्नुहोस् न उहाँलाई।
तपाईँहरू लडाउन आएको हो, तर हामी लड्न बन्द गरौँ भन्ने मान्छे हो म चाहिँ, बुझ्नुभयो मिस्टर बाबा? तपाईँ प्रचण्डलाई भोट हाल्नुहुन्छ, तपाईँ प्रचण्डको वकालत गर्नुहुन्छ, यहाँ आएर माटोको समर्थन गरे जस्तो गरेर तपाईँ के चाहनुहुन्छ ल भन्नुहोस्? तपाईँ के चाहनुहुन्छ?
हेलो हेलो, एकछिन एकछिन, थोरै थोरै, एकछिन एकछिन, एकछिन म बोल्छु मिस्टर बाबा सर, एकछिन वेट वेट।
लडाइँ गरेको हेर्न चाहनुहुन्छ?
तपाईँ राजनीतिको कुरा गर्न आउनुभएको यहाँ, अनि जुनसुकै पार्टीलाई सपोर्ट गर्छु, तपाईँलाई के भयो त?
त्यही त भनेको।
अनि उसको अधिकारको कुरा, उसको पर्सनल लाइफमा तपाईँ किन जानुभएको? चाहे रासोपालाई सपोर्ट गरोस्, चाहे एमालेलाई गरोस्, चाहे माओवादीलाई गरोस्, चाहे माटोलाई गरोस्, उसको पर्सनल लाइफ हो, तपाईँलाई के अधिकार बोल्ने भन्ने के अधिकार तपाईँलाई?
तपाईँलाई केही फरक पर्दैन राइनीजी, तपाईँलाई केही फरक पर्दैन।
उसको पर्सनल अधिकार हो नि, तपाईँ उसको पर्सनल अधिकारमा किन जानुहुन्छ?
कस्तो मान्छे यो मान्छे, कुन कुन परिवारमा
तपाईँ
तपाईँ किन धरानको
जन्मेको होला?
गएर कमेन्ट
पर्सनल लाइफमा जानु?
यो तामाङ परिवारमा त जन्मेको मान्छे यस्तो हुँदैन त एलेक्स लामा
तपाईँ राजनीति डिबेट गर्न आएको भने राजनीति डिबेट गर्नु न, यहाँ पोइन्ट पक्रेर बोल्नु न।
बुझ्नुभयो? तपाईँ यति पनि बुझ्नुहुन्न कि माओवादीले रासोपा
तामाङ फ्यामिलीमा जन्मेको
अनि
र माटोलाई बुझाउने
मान्छेले तामाङ
उसको अधिकारको कुरा हो नि, तपाईँलाई के
छ, यसको फाइदा उहाँले लिन
अचम्म लाग्छ मलाई त यार यो मान्छे देखेर।
भयो त?
खोजिरहेको छ भनेर तपाईँ बुझ्नुहुन्न है?
अनि उसको अधिकारको कुरा हो नि, मिस्टर बाबाको अधिकारको कुरा हो नि।
तपाईँ बुझ्नुहुन्न दोहोरो चरित्र खेल्ने मान्छेलाई? यो मिस्टर बाबा भन्नेलाई अर्को लाइफमा
माटोलाई सपोर्ट गर्नुहोस् कि माओवादीलाई सपोर्ट गर्नुहोस्?
त्यस्तो भन्नु मिल्दैन के राधाजी, हिजो कुन पार्टीमा जस्तो थियो कहाँ छु भन्नेमा फरक पर्दैन।
जाँदा उहाँको कुराहरू सुन्नुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ, मेरो कुरा नपत्याउनु होला।
हिजोको मैले विचार परिवर्तन गरेर आजको विचारले बोकेर हिँड्छ भने तपाईँले आरोप लाउन मिल्दैन।
उसको पर्सनल लाइफको अधिकारको कुरा हो नि, तपाईँलाई के थोडी न तपाईँलाई टाउको दुखाइ माओवादीलाई सपोर्ट गर्नुहोस् कि माटोलाई सपोर्ट गर्नु, उसको पर्सनल लाइफमा किन जानु तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा त धेरै धेरै एमाले काङ्ग्रेसको
एकछिन रमेश सर, एकछिन वेट वेट वेट,
राइनीजी, मैले
मान्छेहरू तपाईँहरूको पार्टीमा आछ,
एकछिन
भनेको मिस्टर बाबाले
त त्यसरी भन्न मिल्दैन के।
रमेश सर, एकछिन वेट, यहाँ म्युट राख्नु त एकछिन, एलेक्स सर म्युट राख्नु त, यो राधालाई एकछिन म्युट राख्नु त,
माटोको समर्थन गर्छ भने माटोकै समर्थन गर्नु, तर दोहोरो चरित्र नदेखाउनु भने। मलाई केही समस्या छैन उहाँले कसलाई सपोर्ट गर्नुहुन्छ भनेर, तर एउटै मान्छेले दोहोरो चरित्र खेलेको चाहिँ गलत हो भनेको।
म्युट राख्नु न एकछिन।
अब तपाईँलाई मेरो कुरा गलत लाग्छ भने माफ गर्नु है।
हर्क दाईलाई मैले अहिले सपोर्ट गर्नुको कारण भनेको हर्क दाई कुनै पनि विदेशीको गुलाम होइन, कुनै पनि विदेशीको गुलाम होइन, होइन।
हेलो हेलो राधा सिस्टर, मिस्टर बाबाको लाइफको कुरा हो, पर्सनल लाइफमा किन जानु तपाईँ?
किन भन्दाखेरि हिजो हर्क दाईले चाहिदिनु भएको भए जसरी अहिले जगदीश खरेलले तपाईँको बारबरा फाउन्डेसनको मेम्बर हुँदा हुँदै तपाईँको गएर चाहिँ तपाईँको मन्त्री खायो नि त, हर्क दाईले के भन्नुभयो, म पनि मन्त्री खाएँ भने म पनि गुलाम हुन्छु तिमीहरूको एनजिओ आइएनजीको, तिमीहरूको अमेरिकन युथ काउन्सिलको गुलाम
चाहे उसलाई माओवादीलाई सपोर्ट गर्नुहोस्, चाहे माटोमा, एकछिन सर, एकछिन मिस्टर बाबा सर, एकछिन।
अनि तपाईँकै पार्टी सरकारमा थियो त, बारबरा फाउन्डेसनले यत्रो गरिन्जेल प्रचण्डले किन केही गरेन गएर एकचोटि सोध्नु न त।
हुन्छु। सुन्नु सुन्नु, तपाईँको म नाम नै भनिदिन्छु क्या, तपाईँको राजसभामा अहिले नाम नै भनिदिन्छु क्या। तपाईँको बालेन अमेरिकन युथ काउन्सिलको मेम्बर, तपाईँको
बारबरा फाउन्डेसनले यत्रो काम गरेछ, देश जलाएछ, हत्या गरेछ,
पालो पालो बोलौँ न, पालो पालो बोलौँ न।
वाग्ले
कति प्याच्यार
आन्दोलन गरेछ तपाईँहरूको
अमेरिकन युथ काउन्सिलको मेम्बर।
प्याच्यार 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 गरेको
हिसाबमा। त्यो बेला
सुन्नु,
कसको कुरा सुन्नु?
प्रचण्ड सरकारमा थियो त, एनजिओ आइएनजिओहरू बन्द किन गरेनन् त तपाईँको सरकारले?
सुदन गुरुङ तपाईँको टिबेटन टिओबीको तपाईँको हामी नेपालको मेम्बर।
प्रचण्डले यो गर्यो त्यो गर्यो भन्नुहुन्छ,
देख्नुभयो
मकै भुटेको जस्तो प्याट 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 गर्छ त हो।
सरकारमा उनै थियो त, किन केही गरेन त?
देख्नुभयो देख्नुभयो
ल भन्नुहोस् त, एन्सर दिनु त। तपाईँ यहाँ जुदाउन र बजाउन नआउनुहोस् के मिस्टर बाबाजी।
सरकार। अब म सुन्नु, यो कुरा तपाईँको रवि लामिछाने सहकारी ठगलाई गएर सोध्नुहोस्। हिजो ऊ गृहमन्त्री भइरहँदाखेरि सुन्नुहोस् हो, तपाईँको सहकारी
सहकारी ठग भनेर प्रमाणित गर्नुहोस् होइन, जेलमा हाल्नुहोस्।
एउटा कुरा कि उहाँले
ठगलाई गएर सोध्नुहोस्।
तपाईँ जेलमा हाल्न
अघि
हिजो
सक्नुहुन्न
सुरुमा गलत
गृहमन्त्री,
भने माइती घर जानुहोस्।
बोलिसक्नु भएको छ क्या।
तपाईँलाई संविधानले अधिकार दिएको छ,
हिजो
हाम्रो बाबाजीले
शान्तिपूर्ण आन्दोलन सकेर जेलमा हाल्नुहोस्, प्रमाण लिएर आउनुहोस् होइन।
तपाईँको रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि, हिजो तपाईँको
तपाईँ
सुन्नुहोस् है,
रवि लामिछाने, एकछिन
संविधान कानुन भन्दा ठुलो होइन,
बाबाजीले नि
कुशिला म्याडम,
देशमा
नयाँ बोल्दै
एकछिन कुशिला म्याडम
नीति नियम छ, त्यही अनुसारले
नदिएर क्या
के, एकछिन कुशिला
चल्नुपर्ने होला
राधाजीले नि
म्याडम,
होइन र?
सुरुमा गल्ती बोल्नु भएको छ क्या।
हिजो तपाईँको रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि सांसद भवनमा सुरुको दिन तपाईँको फाइल बोकेर गएर thank you Prachanda, thank you प्रचण्डजी, तपाईँले लिएर आएको व्यवस्थामा 6
मिस्टर बाबाजी सुन्नुहोस् न,
32वटा फाइलहरू खोल्दाखेरि रातारात सरकार ढलेको त तपाईँले थाहा होला।
महिनामा, सुन्नु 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 सुन्नु, क्लियर गरिदिन्छु क्या तपाईँलाई। तपाईँको भगवान, तपाईँको सहकारी ठगले चाहिँ भगवान
तपाईँकै राजनेता प्रचण्डले आएर
मिस्टर
मान्छ होइन?
भनेको हो, नपत्याउनु होला।
बाबा
तपाईँकै राजनेता प्रचण्डले
हजुर,
एकैछिन न सुन्नुहोस् न, उहाँले कि अघि नै मैले चाहिँ सुनेको होइन, एकैछिन है राधा हजुर धेरै बोलिसक्नु
आएर भनेको छ कसरी रातारात कुन कुन फाइल कुन कुन काण्ड खोल्दाखेरि तपाईँको सरकार
कुन सरकार
भयो,
ढल्यो भनेर प्रचण्ड
हो भनेर
म्युट गर्नु
आफै स्वीकार
प्रमाण हुँदा हुँदै
न,
गरेको कुरा छ।
यो समर्थन गर्ने मान्छेहरू जति भुदु कोही पनि छैन है।
एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न।
उहाँले कि सुरुमा बोल्दै गलत बोल्नु भएको छ। उहाँले के भन्नुभयो भने के अरे यो जेनजीहरूलाई ताकि ताकि विद्यार्थीहरूलाई जेनजीहरूलाई ताकि ताकि टाउकोमा गोली ठोक्नेहरूलाई अब के अरे सरकार बनेपछि के अरे जेलमा हाल्ने एमाले काङ्ग्रेसलाई भन्नुभयो। तर अहिले त जेनजीकै सरकार छैन खै त। अनि सुशीला कार्की कसको सरकार हो? जेनजीको सरकार होइन, बालेन शाहको सरकार होइन? अनि हजुरले
रासोपाको साथीहरूको कमेन्ट हेर्नुहोस् न, तल यहाँ रेप रन्डीको छोरो त यो हेर्नुहोस् त यहाँ।
यिनीहरू जस्तो अराजक कोही पनि छैन के
हेर्नु त,
कुरा हुन्छ है, त्यस्तो कमेन्टहरू जसले पनि गरिरहेको हुन्छ, कमेन्टमा नजानु होला।
मोनिटर छ त, मोनिटरहरूले के हेर्छ हौ?
होइन एलेक्स लामा सर, होइन एलेक्स लामा सर, एउटा कुरा हामीलाई भन्नुहोस् त, एउटा कुरा एलेक्स लामा सर, एलेक्स लामा सर, हामीलाई राजसभाको लाइभमा यसरी बोल्न दिन्छ एलेक्स लामा सर?
जेल हाल्नु पर्ने क्या सबै यो
हामीलाई राजसभाको लाइभमा यसरी बोल्न दिन्छन् कुनै पनि लाइभमा सर? एलेक्स सर, दुईटा वचन बोलेपछि तल के?
यिनीहरूको लाइभमा गयो भने नि त्यहाँ राम्रो कुरा गरेको छ भने हर्केको झर्केलहरू भन्दै तल झार्छ। यस्तो यिनीहरू यो घन्टेहरू जस्तो अराजक त कोही पनि यिनीहरूको लाइभमा गएर त्यहाँ
यो सपोर्ट गर्ने फेरि यही मान्छे हो क्या, सपोर्ट गर्ने यही राधिका लामा हो क्या?
मोनिटरहरू छ त, मोनिटरले गरेन म्युट।
दिँदैन।
रोशन त्यो रोशन भन्ने मान्छेले के भन्यो भने मैले अस्ति लाइभमा 30,000 मैले हर्क दाईको पार्टी
मोनिटर छ त, मोनिटर भएको के काम?
भन्यो है।
त्यो दिनको कुरा गर्यो भने तपाईँ आफै तल पर्नुहुन्छ होइन?
किन पर्ने म तल? म किन तल पर्ने?
बनाए पनि घन्टेहरू
म तल किन पर्ने?
माफ गर्नु होला,
म तल किन पर्ने? म तल किन पर्ने? त्यसले जस्तो हर्क श्रम संस्कृति पार्टीको भ्रम, श्रम संस्कृति पार्टीको बारेमा त्यसले जसरी भ्रम छर्यो त्यो दिन, मैले त्यो दिन त्यसलाई चाहिँ त्यही लाइफमा चाहिँ तँ चाहिँ बलात्कारी होस्, तँ रेपिस्ट होस् भनेर मैले बनाइदिएँ त, मैले बनाइदिएँ त। हो, जस्तोलाई सुन्नुहोस् न म्याडम, जस्तोलाई हामी माटो, हामी सुन्नुहोस् न, हामी रेस्पेक्ट पनि दिन जान्छौँ, हामी रेस्पेक्ट पनि दिन जान्छौँ।
भन्नुभयो होइन?
सुन्नुभयो?
तपाईँको असली कुराहरू त्यो दिन म सत्य बोल्ने मान्छे हो भनेर तपाईँले बुझिसक्नु भयो होला अहिलेसम्म त, होइन?
कसले?
त्यति त तपाईँले सबैलाई झुट बोले
को सत्य बोल्ने? तपाईँ सत्य बोल्ने? तपाईँ सत्य बोल्ने?
यति कुरा हेका राख्नु।
तपाईँ जुन चाहिँ तपाईँले जुन बेलामा तपाईँले उसले चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले, एकछिन श्रम संस्कृति पार्टीले, श्रम संस्कृति पार्टीले श्रम संस्कृतिमा जुन श्रमदान गर्न आउने मान्छेहरू डेटिङको लागि बसिरहन्छन् भनेर भन्दाखेरि होइन है, त्यस्तो हुन सक्दैन है भनेर तपाईँले किन बोल्न सक्नु भएन?
दोहोरो चरित्र भएको मान्छे भनेर बुझ्छु म तपाईँलाई, बुझ्नुभयो?
तपाईँ हो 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 तिनीहरू डेटिङ, तपाईँ जस्तो दोग्ला मान्छे, तपाईँ जस्तो त्यो रोशनको तपाईँको त्यो पार्टनर, त्यो तपाईँको त्यो पार्टनर रोशन, त्यो तपाईँको त्यो पार्टनर रोशन, सुन्नुहोस् न, सुन्नु, तपाईँको त्यो पार्टनर रोशनले जे जे भन्यो, जे जे भन्यो, जसो जसो भन्यो, तपाईँ के के भन्दै हुनुहुन्थ्यो?
भनिरहेको थियो पनि राम्रो
रोशनले के भन्यो भन्दाखेरि तपाईँको चाहिँ पानी लिएर आउने पाइपमा चाहिँ हर्कले चाहिँ तपाईँको भ्रष्टाचार गरेर पैसा खायो भन्यो होइन? यो राधिका म्याडम के हो हो त्यसले पैसा खायो, हर्कले पैसा खायो।
घन्टेहरू अराजक बोल्न, हावा कुरा बोल्न बाहेक केही बोल्दैन।
हो, त्यो त हो। अनि अलिकति सत्य कुरा राम्रोको लागि राम्रो, नराम्रो नराम्रो भन्न सिक्नुपर्छ नि त।
मैले के त भने, मैले यति मात्रै भने, हर्क दाई
जतिहरू के कसम नेपाली जनता त्यतिकै भेडा भनेको हो र।
छेपारो अब माटो समर्थक सबै बोल्नु।
ल अनि म बोलाउँला, तपाईँहरू सबै बोल्नु।
राधा नानीले अघिदेखि एउटा कुरो के भनिराखेको छ भने तपाईँहरू किन पुरानो पार्टीलाई समर्थन किन विरोध गर्नुहुन्न, किन रासोपालाई मात्रै खेद्नुहुन्छ भनिराखेको छ क्या।
उसकै कुरा सुन्नुपर्ने हो जतिखेर नि फेरि।
त्यही त भनेको लिम्स हो, लिम्स बदर कति कराएको
उहाँले एउटा कुरा कहिले नै बुझ्नु भएन। केपी ओली त हामीले त
कति बोल्नु पनि
के, कति
कहिले नै
सक्दैन।
चिच्याउन जाने कि
बहिष्कार गरेको, उहाँ त
बोल्ने मान्छे त्यो सिधा उता
तर यो मान्छेलाई यो ठाउँमा रासोपा
प्रधानमन्त्री हुनु नै हुँदैन, गगन तामाङ
पार्टीमा पर्न
गल्ती छ है,
प्रधानमन्त्री हुनु
भने एउटा
रासोपाले यो ठाउँमा
नै हुँदैन भनेर उहाँ
टिकट
गल्ती गरेको छ
एउटै
लिने नि त,
भन्दाखेरि यो मान्छेको आँखा
मात्र सुन्नु अघिदेखि
त्यस्तो साह्रो यो
खुल्दैन के, यो मान्छेको आँखा खुल्दैन के,
गरिराख्नु भएको छ क्या।
पुरानो पार्टीले भन्दा धेरै रासोपाले माटोको खेदो खनेको छ नि।
रासोपाले यो ठाउँमा गल्ती गर्यो अहिले
देखिरहेको त हो जनताले यार, त्यत्रो टिकटकतिर फेसबुकतिर न्युज हालिरहेको हुन्छ त।
यो हाम्रो राधा नानीलाई मैले अघि अलिकति के
होइन।
रासोपाको यस्तो
हर्क
अरे
यस्तो नेपालको राजनीतिक
साम्पाङ
अलिकति मैले सचेत कुरा
टेलिभिजनहरूले त्यत्रो पोडकास्ट
दाइले पोस्ट गरेर
गर्दाखेरि उहाँलाई अलिक
दिइरहेको त,
फेसबुकमा पोस्ट गरेर
राम्रो बुझाउन खोजेको
पोडकास्टहरू
चाहिँ
छु। अब मान्छे
हेर्दैन
तपाईँको चाहिँ भनेको कुराहरू त यो राधिका
सबैले बुझेको हुन्छ भन्ने छैन नि त।
नेपालको राजनीतिक विशेषज्ञहरूले त्यत्रो पोडकास्ट दिइरहेको त।
म्याडम जस्तो आँखा खुलोस् भनेर पोस्ट गरेको हो के?
36 वर्षदेखि राजनीतिक विशेषज्ञ छैन नेपालमा।
त्यसले भने नि घन्टेहरू सहकारी ठग हो, सहकारी ठग हो, पीडितलाई न्याय पाउनु पर्यो।
तपाईँहरू एक एकजना बोल्नु न हो, सबै एउटै समर्थक हो के, अरू बोले एक एकजना बोल्नु न अनि।
घन्टे सहकारी ठगलाई जेल, ए घन्टे
उयो हो यहाँ छ।
होइन क्या,
त्यस्तो दोग्ला मान्छे त मैले
सहकारी
तिमीहरूलाई अलिकति
अश्वमेध हाँकेको
ठगहरूलाई जेल हाल्नु पर्यो, पीडितलाई
पस्यो भने मलाई जाँच्न मन
होइन,
न्याय दिनु पर्यो, यही हो।
लागेको क्या होइन, त्यति साह्रो अन्धभक्तले हुँदैन।
हामी मूलवासीहरूमा मैले यो राधिका म्याडम जस्तो दोग्ला मान्छे र तपाईँको चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ अर्थहीन मान्छे त मैले देखेको थिइनँ कि।
अलिअलि पैसा यताउति होइन, भ्रम के अरे सामाजिक सञ्जालमा अलिकति भ्रम फैलाउने, ब्रेन वास गर्ने, बापतले पैसा दिन्छ कि क्या हो? मान्छे दुनियाँ मान्छेले लाटोले नि चिनिरहेको त देशमा कस्तो काम गरेको छ, कुन पार्टीले कस्तो गरेको छ।
हो, बच्चा बच्चाले जानेको छ कि घन्टेहरूले सहकारी ठगेको भनेर त सानो बच्चालाई पनि थाहा छ कि।
पोडकास्टहरू हेर्दैन? यो मोबाइल चाहिँ के गर्नु दिएको अरे?
यिनीहरूले त अझै उल्टै रवि लामिछानेलाई फसाएको हो।
पोडकास्टहरू सबै त्यहाँनिर ज्ञान गुणका कुरा हुन्न।
होइन क्या, एउटा कुरा नि मैले नबुझेको एउटा कुरा क्या, मैले नबुझेको कुरा क्या, जस्तो
यो अन्धभक्त बाबा 5 वर्षको बच्चाले समेत
त्यत्रो पोडकास्टहरू हेर, त्यत्रो
अहिलेको
यिनीहरूले बुझ्न कहिले हो?
राजनीतिक विशेषज्ञ छ त नेपालमा?
अहिले दुइटै हर्क साम्पाङको दुइटा के अरे अहिले बोर्ड काटा आएको छ होइन, उहाँले नेपाली काङ्ग्रेसको र नेकपा एमालेको बारेमा यति धेरै विरोध गर्नु भएको छ, त्यो कुरा चाहिँ उहाँलाई सुन्न तयारै छैन क्या।
होइन यार, केही छैन यार, बुझ्नु सुझ्नु केही छैन, खालि घन्टे घन्टे। देश कुन अवस्थामा छ आज थाहा छ? एउटा भोटले पनि देश परिवर्तन हुन सक्छ कि सक्दैन? अहिले जुन देश कुन अवस्थामा गुजिरहेको छ थाहा छ कि छैन? हुनु त अब के थाहा, अब हामी जस्तो विदेशीको मान्छे, दुःख पीडा गरेको मान्छेलाई पो देशको माया हुन्छ त। तिमीहरू त त्यहाँनिर एउटा पार्टीको झोला बोकेर तिमीहरूलाई एउटा राम्रो यो शब्द भन्, म तँलाई यति पैसा दिन्छु भनेको छ कि क्या हो?
अब
होइन हाम्रो
विदेशमा दुःख गर्ने मान्छेलाई कति कति थाहा छ देशको माया कति लाग्छ भनेर?
अहिले एउटा भिडियो आएको छ, एउटा बच्चाहरूलाई एउटा एउटा
हाम्रो राजा राम्रो, हाम्रो राजाजीलाई
अलिकति राम्रो,
बच्चाको एउटा समूह 5-6 जनाको
रासोपालाई भोट दिनु
अलिकति
समूहले,
पर्ने उयो
सोच गर्ने हो क्या यतिखेर।
यहाँ सुन्नु न,
यो समय हो,
यहाँ सुन्नु न,
होइन, उहाँहरूको
यो समयमा यतिखेर
हाम्रो
के छ एजेन्डा
आँखा खोलेन
मदन
के छ?
भने।
सर, मदन सर,
भर्खरै मात्र उहाँहरूको उयो निस्केको छ कि सहकारी पीडितहरूलाई चाहिँ चुनाव जितेपछि
हजुर हजुर,
मदन सर, एउटा कुरो, एउटा बच्चाहरूको एउटा भिडियो आएको छ क्या, त्यो केपी मुर्दाबाद भनेर कसले
सहकारी पीडितलाई चाहिँ अब राज्यको ढिकुटीबाट चाहिँ उयो दिने अरे क्या।
पहिला
भन्नु
तपाईँहरूले देशको
सबै लुट्यो
लाग्यो भन्दाखेरि राजसभाको
राजनीति कसरी हेर्नु
लुट्यो, अनि त्यसपछि
5000 दिएर
भनिदिनु पर्यो क्या।
चाहिँ
उहाँलाई त्यो
छ क्या, मैले
खुट्टा तान्यो नि, अनि
बच्चाहरूलाई बोल्न
धेरै देखेको छु, पोडकास्टमा
के
लगाएको छ।
नेपालको भू
पनि देखेको छु, झापातिर पैसा
त्यो त अहिले
राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँहरूले
बाँडेका देखेको छु क्या, मैले पनि धेरै देखेको छु।
मैले राखेको छु क्या मैले,
अनि हाम्रोतिर चाहिँ फेरि कसम भनेको रासोपाले त अस्ति हाम्रो
भन्नुहोस् त? नेपालको भू राजनीतिलाई चाहिँ
होइन।
गाउँठाउँमा त लट्ठी हानी हानी खेदाएको छ नि फेरि।
खेलिरहेको छ?
राजसभासँग हाम्रो प्रतिस्पर्धा होइन
हाम्रो ठाउँमा चाहिँ फेरि रासोपाले फेरि No entry.
सुन्नु भएको छ तपाईँहरूले?
यहाँ सुन्नु।